पढे लेखेका युवाहरू यही रोजगार पाउँथ्यो। यति राम्रो उर्वर भूमि भएको यो हाम्रो देश, हरेक कुराहरू उब्जनी हुने, हरेक खोला नालाहरू बगेको, भरि भराउ भएको, हरियाली भएको, अनेकौँ जडीबुटीहरू भएको यो हाम्रो नेपाल, हाम्रो देश, सुन्दर शान्त नेपाललाई अहिले यो नेताहरूले गर्दाखेरि यहाँ विदेशीहरू आएर विदेशीहरूको क्रीडा स्थल भयो, विदेशी के अरे धर्मको बिचमा लडाइँ पार्ने भयो भनेपछि नेपाललाई त अहिले अफगानिस्तान र अहिले सोमालिया जस्तो के अरे बनाउन तय भइसकेको छ। अब आएको थियो होला होइन, अब त्यसलाई त्यसरी देखाएर यो चाहिँ सरासर विदेशीले इसाराबाट हो कि यो कहिले भलो गर्दैन, कहिल्यै भलो गर्दैन, भारतले नेपाललाई कहिले भलो गर्दैन। हामीले अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहब र धरानको मेयर साहबलाई हामीले बराबर इज्जत गर्थ्यौँ, बराबर, किनभने मान्छेलाई मान्ने त होइन, उहाँको कामलाई व्यवहारलाई मान्ने हो। मेयर साहबको के अरे 32 लक्षणमा 31 लक्षण ठिक छ, त्यही एउटा लक्षण जुन धार्मिक द्वन्द्व हुने सम्भावना भयो त्यहाँ भनौँ न, भइसक्यो भनेपछि त्यो चाहिँ राम्रो भएन के।
भइसक्यो।
धरानको मेयर साहबले त्यो गल्ती नै गर्नुभएको हो।
गरेर धरान होस् चाहे जुन ठाउँमा होस् चाहे सुनकाण्ड होस्, यो काण्डै काण्ड आइरहेको अवस्थामा फेरि एउटा काण्ड भएछ, खुकुरी काण्ड होइन?
हजुर
खुकुरी प्रहार भयो काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि होइन?
हजुर।
कतिको जायज छ यो खुकुरी हान्नु चाहिँ आम नागरिक?
अब यसलाई फेरि मैले भन्नुपर्दाखेरि यो खुकुरी काण्ड भनौँ, यो श्यामबहादुर सापकोटा भाइ हाम्रो भाइ हो होइन, महेन्द्र यादव पनि नेपाली हो, 4 वर्ण 36 जातको फुलबारी यो मुलुक भनेपछि अब त्यो श्याम भाइ अब उहाँ के अरे त्यो उसमा रिपोर्टर्स क्लबमा जाने बेलामा त्यहाँनिर सबै नेताहरू गद्दार हुन्, सबै नेता प्रजातन्त्र पार्टीको नेता धवल शमशेर राणाले बोल्नु भएकोमा उहाँकोमा त समर्थन जनाउनु भएको छ नि त। उहाँ भाइ सर उल्टो कुरा गर्नुभएको छ के।
होइन सुन्नु नि दिदी,
अब एकैछिन मैले भने जनता लाटो छैन के, उसले खुकुरी हानेको नि अत्याचार भयो, अति भयो।
मैले दिदीलाई रोकेँ,
ऊ विदेश साउदी गएर कमाएर आउँदा अनेक त्यो त्यत्रो के अरे कल कारखाना उद्योग धन्दाहरू सारा नेपालीहरू कहाँ जान्छन् त? घुम्ने कुर्सीमा बस्न त जाँदैनन् नेपाली युवाहरू। भनेपछि श्याम सापकोटाले गरेको काम ठिक छ र यहाँ कसले मारेको छैन, भात खान लाएकोलाई काटेर आएकोलाई त सिकाएको त तिनैले त हो नि, तिनले गर्न हुन्छ भनेपछि हो नि।
मैले दिदीलाई रोकेँ। कङ्ग्रेसले सिकाएको हो त यो, होइन नि त। ए
काङ्ग्रेसले त लुटेर काटेर हिँडेको त हो नि, किन होइन? हो नि। माओवादीले मात्रै लुटे काटेको हो र एमाले पनि काटेको हो, मारेकै हो, काङ्ग्रेसले पनि मान्छे काटेकै हो, मारेकै हो। कस्तो कुरा गर्नुभएको हो नि, इतिहास फर्काएर हेर्नुहोस् त हो।
दिदी के छ दिदी हालखबर?
नमस्कार, सबै ठिकै छ।
ठिकै छ। यो माइती
ठिकै ठिकै त के भनौँ, अब यस्तै छ के अरे देशको अवस्था त।
तपाईँ कतिखेर आएको माइती घर सडकमा?
ए यो माइती घरमा मेरो एकजना साथी आउँदै हुनुहुन्थ्यो, अनि मेरो चाहिँ यहाँ अलिकति हस्पिटलमा एउटा औषधि लिनुपर्ने थियो, अनि साथीले यहाँ आउनु भनेर बोलाउनु भयो, त्यही भएर चाहिँ यहाँनिर साथीलाई भेट्नको लागि भनेर आएको थिएँ।
के के दृश्य देख्नुभयो माइती घर?
अब यहाँ दृश्यहरू त कोही अब राजा ल्याउँ भनेर अब अनसन बसेको पनि देखेँ, कोही अब फेरि यो अब यो स्वास्थ्य समिति चिकित्सक सङ्घर्ष समिति भनेर देखेँ, कोही अब गौ हत्याको विरुद्धमा हामी अब यो के अरे सनातन धर्म सम्बन्धी सनातनीहरू एक हौँ भन्ने कुराहरू पनि अब देखेँ। अब माइती घर मण्डलामा कार्यक्रमहरू त भइ नै रहन्छ नि।
जस्तै यहाँ धेरै आन्दोलन छ नि, जस्तै धेरै समस्याहरू छ होइन, जस्तै तपाईँलाई हुन्छ नि, तपाईँ पनि आम नागरिक हुनुहुन्छ होइन, तपाईँको विचारबाट चाहिँ के यो यहाँको चाहिँ कुन चाहिँ समस्या चाहिँ छिट्टो सरकारले चाहिँ पुरा गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
हजुर। होइन, म त किन भनेपछि एउटा यो अहिले सरकारको कुराहरू गर्दा पनि नेपालमा यो 2072 सालको संविधान भनेको चाहिँ एकदमै अफाप संविधान हो कि यो देश र अनि जनताको हितको संविधान होइन यो 2072को
2072 संविधान नै जनताको हितको लागि छैन, तर कसरी छैन भने जस्तो यही 72कै संविधानलाई टेकेर चाहिँ नागरिकता विधेयक पनि पारित भयो होइन, ऐनहरू पनि धेरै कुराहरू आयो होइन, सडकमा आएकाहरूले न्याय पनि पाएको छन्।
छैन। हजुर हजुर।
अब तपाईँले चाहिँ ठिक छैन भन्नुहुन्छ, कसरी भन्नुहोस् त?
होइन, अब यो 2072 सालको संविधान अनि कसरी ठिक छैन भनेर अब त्यो संविधानको पुरै किताब त मैले नभने तापनि यसको यी मोटामोटी केही कुराहरू चाहिँ मैले अब यहाँ समक्ष मैले भन्न गएँ। किनभने यो 2000 के अरे 72को संविधानमा पहिला जातिका कुराहरू छन्, अब अहिले 21औँ शताब्दीमा आइसकेर पनि अझै दलित होइन, अनि अब यो दलित आयोग बनाएको छ, अनि यो अब जनजाति आयोग बनायो, मुस्लिम आयोग छ, थारू आयोग छ। अब यो जातीय आयोगहरू खडा गरेर अहिलेको 21औं शताब्दीमा ल्याउने भन्दा पनि उहाँहरूको आर्थिक स्थिति के छ, उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगार होइन, घाँस बाँस कपास यी धेरै कुराहरू छन्, त्यो सम्बन्धीमा हेर्ने हो नि त। दलित भनेर दलित आयोग राख्दै भने त यो 2072 को सालको एकै म भन्छु, यो आयोगहरू गठन मात्रै होइन नि, यहाँ त अरू धेरै कुराहरू पनि छन्।
ए भनेपछि यो 72को संविधानले चाहिँ आयोगहरू गठन मात्रै गरे खालि,
अब नागरिकता विधेयक पास गर्यो, नागरिकता नदिने भनेको होइन, नागरिकता दिने हो। उमेर पुगिसकेको नेपालीले वंशजको नाताले कुन के के नाताले भन्ने जन्मसिद्ध अङ्गीकृत के के भन्ने कुराहरू छ, नागरिकता दिने हो, नदिने होइन। जस्तै अब भनौँ तपाईँको नागरिकता छैन अरे, तपाईँको उमेर पुग्यो, तपाईँले ल गएर आफ्नो बुवाको नागरिकता लिएर वडा कार्यालयमा जानुहुन्छ, वडा पालिकामा गएपछि वार्ड अध्यक्षले सिफारिस गर्नुहुन्छ अनि आउनुहुन्छ। वडा अध्यक्षले सिफारिस किन गर्दैन त? गर्छ नि, नेपाली हो भनेर आफ्नो वार्डमा त चिनेको हुन्छ नि। आफ्नो वार्डको वडा अध्यक्ष, त्यहाँ 5जना वार्ड सदस्यहरू हुन्छन्, 5-6जना, उहाँ त्यो टोल सदस्यहरू भन्छौँ हामीले, त्यो ती सदस्यहरूले तल्लो घरको गुरुङ जेठा, माथिल्लो घरको थारू माइलो होइन, अनि पल्लो टोलाको खत्री कान्छा, उता के अरे अब दक्षिण टोलाको के अरे टोलमा बस्ने चाहिँ साइली भाउजू भनेर त चिनेका त हुन्छ नि त। भनेपछि अहिले यो नागरिकताको लागि पनि यसरी सांसदबाट नै नागरिकता विधेयक पास गर्नुपर्ने, पहिलाको राष्ट्रपतिले यो हुँदैन भनेर रोकेको राखेकोमा पनि अहिलेको नयाँ राष्ट्रपतिलाई त्यही नागरिकताको लागि नयाँ राष्ट्रपति चयन गरेर अनि विदेशीलाई नागरिकता दिनुपर्ने यो भएको छ। अब राजाको पालामा बनाएका कल कारखाना उद्योग धन्दा कति मिलेको थियो। बाँके बर्दियाको कैलाली अनि बाँके बर्दिया जिल्लाको चाहिँ कपास, अनि त्यसपछि गएर गैँडाकोटको बुटोलको धागो, हेटौँडामा कपडा बन्थ्यो, हामी सबैले लगाउँथ्यौँ। अहिले मैले लगाएको पनि यो नेपालगञ्जतिरको मान्छे रुपैडियाबाट लिएर आएको हो, यो मैले यो विदेशी हो, यो रुपैडियाबाट ल्याएको हो।
विदेशी भारतका। जस्तो यहाँले कल कारखानाको कुरा गर्नु, उद्योगको कुरा गर्नुभयो होइन, त्यो त राजाको पालादेखि नै बन्दै आएको, बन्द के अरे सञ्चालन भयो, त्यसपछि बिस्तारै बिस्तारै बन्द हुने गएको त राजाको पालादेखि हो नि त होइन।
हजुर, होइन राजाको त्यसरी भन्नु भएन नि त।
त्यसलाई दोष चाहिँ गठबन्धन
यो किन भनेपछि राजालाई त बहुदलीय प्रजातन्त्र भनेपछि सबै दलहरू मिलेर गरेको हो नि। राजालाई त 2/3 बहुमतबाट पास गरेपछि त राजा त चुप्प बोल्न पाउँथेन नि त। त्यति बेलामा त मिलिजुली हुन्थ्यो, आफ्नो इच्छा पुरा भएन, आफ्नो माग पुरा भएन भने 2051 सालमा मध्यावधि निर्वाचन पनि गराए। राजालाई त एउटा खोपीको जस्तो के अरे एउटा खोपीमा राखेको मूर्ति जस्तै बनाएर राखेको त हो नि। उहाँहरू नै दलले नै हो नि। बहुदलीय प्रजातन्त्र भनेपछि त बहुदलीय प्रजातन्त्रमा त अनि त्यो उसले नै 2/3 बहुमत पुरा गर्थे, मिलिजुली 2/3 बहुमत पुरा गरेर नै सबै कुराहरू कल कारखाना उद्योग धन्दा बाटो घाटो पुल पुलेसा मठ मन्दिर धर्म खोला सबै कुराहरू चाहिँ धर्म नीति सबै कुराहरू चाहिँ यही राजनीतिक दलले विदेशलाई चाहिँ सुम्पिएको हो। अब अहिले लौ भन्न भने एमसिजीका कुरा आएको छन्, बिआरआईको कुरा चाहिँ ब्रिक्स भन्ने आएको छ अरे भन्छन्, बिआरआईका कुरा आएको छन्, एमसिसीका कुराहरू आएको छ भनेपछि त अनि यो नेपालमा पहिला पहिला पढे लेखेका युवाहरू यही रोजगार पाउँथ्यो। यति राम्रो उर्वर भूमि भएको यो हाम्रो देश, हरेक कुराहरू उब्जनी हुने, हरेक खोला नालाहरू बगेको, भरि भराउ भएको, हरियाली भएको, अनेकौँ जडीबुटीहरू भएको यो हाम्रो नेपाल, हाम्रो देश सुन्दर शान्त नेपाललाई अहिले यो नेताहरूले गर्दाखेरि यहाँ विदेशीहरू आएर विदेशीहरूको क्रीडा स्थल भयो। विदेशीहरूको क्रीडा स्थल भनेको त विदेशीहरू अब त्यो पर्यटक भएर आउनु, नेपालमा पाहुना भएर आउनु, बस्नु घुम्नु त राम्रो कुरा, तर यहाँ त कस्तो भने एमसिसीका खेलाडीहरू आउने भए, बिआरआईका खेलाडीहरू आउने भए, इन्डियन रका खेलाडीहरू आउने भए, जात जातिको लडाइँ पार्ने भयो। अब यो के अरे धर्मको बिचमा लडाइँ पार्ने भयो भनेपछि नेपाललाई त अहिले अफगानिस्तान र अहिले सोमालिया जस्तो के अरे बनाउन तय भइसकेको छ। अब भयो भन्दा नि भयो। धरान काण्डमा धरान सहर भनेको साह्रै मनपर्ने सहर, धरानवासी हाम्रो नेपाल हो, एउटा हाम्रो नेपालको मुख्य प्रमुख सहर मध्येमा पर्छ। अब त्यहाँ अस्ति अब गोरु काटेर खायो भनेर अब गोरु काटेर खाए, देखाएर खाए, ए खान्थे, खाएका थियो होला, लुकाएर पहिला पनि खाएको थियो होला होइन।
खाएका त पहिला पनि खाएको।
अब त्यसलाई त्यसरी देखाएर यो चाहिँ सरासर विदेशीले इसाराबाट हो कि यो शान्त नेपाल राजा के अरे वीरेन्द्रको पालामा पनि 100 लगभग 13 या 16 कति राष्ट्रले चाहिँ शान्ति प्रधान देश भनेर प्रस्ताव गरेको हामीलाई त भारतले नै हामीलाई त बिगारेको हो होइन। अब भारतले नै बिगारेको हो, खुला सीमा छ भनेर भारतले बिगारेको हो। नेपालमा धर्मनिरपेक्ष बनाउने पनि भारतै हो, भारतले नै हो।
ए सबै भारतको हातमा छ।
नेपालमा धर्म, भारतले नेपालको लागि कहिले रोटी बेटीका है रिस्ता भन्छ, तर भारतले नेपालको लागि कहिले भलो गर्दैन, कहिल्यै भलो गर्दैन। भारतले नेपाललाई कहिले भलो गर्दैन, कहिले भारतको अनि भारतले
तर सुन्नु, जस्तै यहाँले गाई गोरुको कुरा गर्नुभयो धरानको होइन, जस्तो त्यो धरानमा त स्थानीय सरकार छ, मेयर साहब त्यहीँ हुनुहुन्थ्यो हर्कजी होइन, जस्तै उहाँले त्यो घटनालाई जुन दिन भएको थियो त्यसमै उहाँले चाहिँ एक्सन लिएको भए यो यस्तो उग्र रूप हुँदैन थियो नि त होइन?
हजुर होइन। अब यस्तो हो कि अब यो धरानको मेयर साहबलाई पनि हामीले अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहब र धरानको मेयर साहबलाई हामीले बराबर इज्जत गर्थ्यौँ, बराबर, किनभने मान्छेलाई मान्ने त होइन, उहाँको कामलाई व्यवहारलाई मान्ने हो होइन। अब धरानको मेयर साहबलाई थाहा छ, पटक पटक अनि यो पटक पटक होइन धर्मको विषयमा लिएर भोलि अनि त्यहाँबाट नि केही अनि द्वन्द्व होला, गाह्रो होला। एउटा धर्मले गाईको गोडा ढोक्छ, गाईको गौमूत्र भनेर मानेको छ, अनि गाईको दुधलाई दुध पिएको हुन्छ, गौमूत्र खाएको हुन्छ, गाईलाई आमा भनेर, गाईलाई लक्ष्मी भनेर, गाईलाई हरेक कुरा भनेर, या गाईलाई महाऔषधि भनेर गौमूत्र। अहिले किरा फट्याङ्ग्रा लाग्यो तिउन ताउन तरकारीहरूमा, म त अहिले अलिक खेती किसानी मान्छे पनि हो, तरकारीहरूमा यसो अब गौमूत्रहरू लगेर छर्दियो भने लागेको त्यो महाकिराहरू ती काला पतेरा सतेरा भन्ने त्यो भाग्छ के त्यो। भनेपछि अब एउटा धर्मले गाई पुजेको छ, अर्को धर्मले गाईको मासु सरासर त्यो चाहिँ के अरे त्यो धरानको मेयर साहबले चाहिँ त्यो द्वन्द्व चर्काउन खोज्नु भएको हो के। उहाँले रोकेर एकचोटि प्रशासन लाइनमा गएर प्रशासनमा बसेर या सर्वदलीय बोलाएर या त्यहाँको अरू राजनीतिक दलहरूलाई बोलाएर ल्याएर राखेर छलफल गरे भए केही न भने अलिकति केही टाढा त हुन्थ्यो, टाढा भइदियो भए त त्यस्तो विवाद त हुन्थेन होला नि। भनेपछि धरानको मेयर साहबको के अरे 32 लक्षणमा 31 लक्षण ठिक छ, त्यही एउटा लक्षण जुन धार्मिक द्वन्द्व हुने सम्भावना भयो त्यहाँ भनौँ न भइसक्यो भनेपछि त्यो चाहिँ राम्रो भएन के।
भइसक्यो।
धरानको मेयर साहबले त्यो गल्ती नै गर्नुभएको हो।
गरेर जस्तै धरान होस्, चाहे जुन ठाउँमा होस्, चाहे सुनकाण्ड होस्, यो काण्डै काण्ड आइरहेको अवस्थामा फेरि एउटा काण्ड भएछ, खुकुरी काण्ड होइन, खुकुरी प्रहार भयो काङ्ग्रेसका नेता महेन्द्र यादवमाथि होइन, कतिको जायज छ यो खुकुरी हान्नु चाहिँ आम नागरिकले?
हजुर हजुर। अब यसलाई फेरि मैले भन्नुपर्दाखेरि यो खुकुरी काण्ड भनौँ, यो श्यामबहादुर सापकोटा भाइ हाम्रो भाइ हो होइन, महेन्द्र यादव पनि नेपाली हो, 4 वर्ण 36 जातको फुलबारी यो मुलुक भनेपछि अब त्यो श्याम भाइ अब उहाँ के अरे त्यो उसमा रिपोर्टर्स क्लबमा जाने बेलामा त्यहाँनिर सबै नेताहरू गद्दार हुन्, सबै नेता नराम्रो हो भन्ने भइदिए भए त त्यसभन्दा अगाडि त राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता धवल शमशेर राणाले बोल्नु भएकोमा उहाँकोमा त समर्थन जनाउनु भएको छ नि त उहाँ भाइले। भनेपछि त्यसपछि गएर महेन्द्र यादव होइन, महेन्द्र यादवज्यूको हामीले त हेरिराखेको छौँ नि, त्यो त अब के अरे न्युजहरूले दिइरहन्छ। महेन्द्र यादव त्यो काङ्ग्रेसको अनि सहमहामन्त्रीज्यूले जब बोल्नुभयो, बोल्ने बेलामा उहाँले सरासर उल्टो कुरा गर्नुभएछ के।
होइन सुन्नु नि,
अब एकैछिन मैले भने जनता लाटो छैन के, उसले खुकुरी हानेको नि अत्याचार भयो, अति भयो।
मैले दिदीलाई रोकेँ,
ऊ विदेश साउदी गएर कमाएर आउँदा अनेक त्यो त्यत्रो के अरे कल कारखाना उद्योग धन्दाहरू सारा नेपालीहरू कहाँ जान्छन् त? घुम्ने कुर्सीमा बस्न त जाँदैनन् नेपाली युवाहरू। भनेपछि श्याम सापकोटाले गरेको काम ठिक छ, तपाईँले भन्नु खोज्यो त्यही हो, श्याम सापकोटाले जे गर्यो त्यो ठिक गर्यो।
मैले दिदीलाई रोकेँ। ल होइन होइन, मैले सोध्छु जस्तै महेन्द्र यादवजीले जुन एक किसिमले आफ्नो विचार राख्नुभयो नि कङ्ग्रेसका नेताज्यूले, जस्तै तपाईँले अहिले राखिरहनु भएको छ, मैले तपाईँलाई प्रश्न सोधिरहेको छु होइन, जस्तै तपाईँले दिएको चिज एन्ड उत्तर चाहिँ मलाई चित्त बुझेको छैन होला होइन, जस्तै मैले सोधेको प्रश्न तपाईँलाई चित्त बुझेको छैन होला होइन, चित्त बुझेको छैन होइन, मन परेन भनेर कसैलाई खुकुरी काट्न हान्न मिल्छ त?
हजुर हजुर हजुर
भन्नुहोस् ल, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, चित्त कसैको उत्तर चित्त बुझेन भनेर खुकुरीले त्यसरी हतियार प्रयोग गर्न मिल्छ?
हजुर। होइन, अब त्यो त नै पक्नुहोस् न, म भन्छु, तपाईँले सोधेको प्रश्नमा म आउँछु।
होइन, हो कि मिल्छ कि मिल्दैन भन्नुहोस् पहिला।
मिल्दैन, तर सिकाएकै खुकुरी नै हानेर मारेर लुटेर ढाँटेर ठगेर काटेर टुक्र्याएर किरियापुत्री मारेर मलामी गएकोलाई मारेर ब्यासमा बसेको धर्मगुरुलाई मारेर सुत्केरी बसेको महिला मारेर यहाँ कसलाई मारेको छैन। भात खान लाएकोलाई काटेर आएकोलाई त सिकाएको त तिनैले त हो नि, तिनले गर्न हुन्छ भनेपछि हो नि।
कङ्ग्रेसले सिकाएको हो त यो, होइन त?
काङ्ग्रेसले त लुटेर काटेर हिँडेको त हो नि, किन होइन? हो नि।
माओवादीले मात्रै लुटे काटेको हो र एमाले पनि काटेको हो, मारेकै हो, काङ्ग्रेसले पनि मान्छे काटेकै हो, मारेकै हो। कस्तो कुरा गर्नुभएको हो नि? इतिहास फर्काएर हेर्नुहोस् त, हो त हो।
भनेपछि त्यही सिके जनताले
अर्कालाई लुटे त्यही सिके जनताले। अनि के के न गर्छु भनेर काटेर मारेर अघि आउने यिनीहरू। अनि फेरि पनि यो देशमा कल कारखाना नभएको राम्रो भयो, यो कल कारखाना नहुँदाखेरि हामी घाटामा गएनौँ, जे छ अहिले नेपालमा राम्रो भएको छ भनेर नाङ्गो छाती भोको पेट गरेर आफ्नो घरबासलाई लगेर 19-20% ब्याङ्कको दरमा गएर ब्याङ्कमा लगेर ब्याज तिर्नुपर्ने गरेर त्यो पैसा लिएर अर्काको खाडी मुलुकमा भेडा चढाउन त्यो 50 डिग्री तापक्रममा गएका छन्। तरुनी भएको स्वास्नी छोडेर तरुनी भएको स्वास्नी छोड्न परेछ, बुढाबुढी भएको बाबुआमा छोडेर हिँड्न परेको छ, नाबालक बच्चा छोडेर हिँड्न परेको छ। अब उहाँ गएर कमाइ पनि राम्रो भएको छैन। नेपाली भनेर उहीँ पनि शङ्का गर्छ, खान नपाएर आएको नेपाली अब त्यो फटाएको देशको घुसिया भ्रष्टाचारीको देशको भनेर उहीँ पनि विदेशमै पनि नेपालीहरूलाई शान्तिले गरी खान पाएको छैनन्। भनेपछि अति भएपछि मान्छेले के गर्छ त? कि मार्छ कि मर्छ।
भनेपछि अन्तिम बिन्दुमा पुग्या हुन् श्याम।
अन्तिम बिन्दुमा पुगेको हो स्याम।
भनेपछि नेपाली जनताको अन्तिम बिन्दु के रहेछ त त्यसो भए दिदी भन्नुहोस् त?
अब नेपाली जनताको अन्तिम बिन्दु भनेको त देशमा यस्तो छ, अब रोग भोगले सताएको छ, कि मार्ने कि मर्ने, विकल्प अब त्यही नै हो।
विकल्प यही हो त।
न त के गरेर खाने त? कि मार्ने कि मर्ने, त्यही हो।